धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज 90औं महामानव डाक्टर गोपाल गुरुङ ज्युको 90औं जन्मोत्सव दिवस सभाका सभाध्यक्षज्यू, यसैगरी केन्द्रीय सभाका प्रमुख अतिथिमा केन्द्रीय सभाका सदस्य कर्णबहादुर गुरुङज्यू, करण सिंह नेपालीज्यू र साथै प्रदेश सभाका अध्यक्ष कुलवीर घरती मगरज्यू, साथै प्रान्तीय सभाका कोषाध्यक्ष
खानी त खासानी त खासानी न खानी न।
प्रान्तीय सभाका कोषाध्यक्ष वीरबहादुर गुरुङज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण मङ्गोल प्रेमी शुभचिन्तक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यहाँ उपस्थित हुनुको कारण युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्युको 90औं जन्मोत्सव दिवस मनाउनका लागि र उहाँको जन्मदिवसमा यहाँ हामी उपस्थित सम्पूर्ण मङ्गोल प्रेमी र हाम्रा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट क्रान्तिकारी सैल्युट टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी यहाँ उपस्थित हुनुको कारण के भन्दाखेरि आज हामी युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्युको 90औं जन्मोत्सव दिवस मनाउनको लागि र उहाँको जन्मदिवस मनाउने किन मनाउनु भन्दाखेरि उहाँले हाम्रो लागि स्वतन्त्र भ्रातृत्व र बन्धुत्व प्राप्त गरिदिनु भएको नाताले र हाम्रो हक अधिकार र हाम्रो अस्तित्वको लडाइँ एक्लै लडिदिनु भएको नाताले उहाँको जन्मदिवस मनाउन हामी बुटवल उपमहानगरपालिका र देवदह नगरपालिका अनि तिलोत्तमा नगरपालिकाका सम्पूर्ण हाम्रा साथीहरू आज हामी यसरी उपस्थित भएर हामी उहाँको जन्मदिवस मनाउन सफल भएका छौँ। र त्यसै गरी हामी हाम्रो लागि उहाँको जन्मदिवस भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण पर्वको रूपमा हामी यहाँ उपस्थित भएर मनाउनुपर्छ भन्ने कुरा चाहिँ सबैमा हरेक ठाउँमा हामीले यसरी चाहिँ प्रचार प्रसार र साथीहरूसँग चाहिँ यसरी कुराकानी गर्दै हामी चारैतिर पुर्याइरहेका छौँ। र यसै गरी अगर उहाँ चाहिँ हाम्रो लागि नजन्मिदिनु भएको भए हामी चाहिँ त्यही आदिवासी जनजातिको क्याटघरमा बसेर उहाँ जस्तै जनमुक्तिका साथीहरू र नागरिक उन्मुक्तिका साथीहरू हाम्रो खुट्टामा बन्चरो हानिराखेका छन्, त्यस्तै हामी चाहिँ अहिले यसरी चाहिँ जनजाति भएर हामी बाँच्न पर्ने बाध्य हुन्थ्यो। जस्तै भुटानी शरणार्थी र रोहिङ्ग्या शरणार्थीहरू हामी सुनेकै छौँ, त्यस्तै गरी हाम्रो सुडानका जनताहरू जुन अहिले पानीमा पाउरोटी डुबेर खान पर्ने बाध्य भएको छ, त्यस्तै हामीलाई पनि यिनीहरूको जुन 2 वर्षको षड्यन्त्र रचेर हामीमाथि जुन यिनीहरू लागू गर्छन्, त्यस्तै हामी अहिले यदि महामानव डाक्टर गोपाल गुरुङ हाम्रो लागि चाहिँ यसरी आफ्नो भित्री मनबाट र मङ्गोलवाद दर्शन प्रतिपादन नगरिदिनु भएको भए हामी जनजातिकै अवस्थामा घुमन्ते फिरन्ते जनजातिकै अवस्थामा हामी बाँच्न बाध्य हुन्थ्यौँ।
इको त बन्दै छ क्या।
त्यसै गरी आज हामी उहाँको जन्मदिवस भव्य र सभ्य रूपमा मनाउन हामी सफल भएका छौँ र समय पाबन्दीको कारण धेरै बोल्न नमिल्ने समयको नाताले आफ्नो मन्तव्यमा एकदमै सटिक रूपमा गइराखेको छु। किन भन्दाखेरि हाम्रा थुप्रै अग्रज साथीहरू हुनुहुन्छ, त्यसकारण अब यसलाई हामीले के गर्नुपर्छ, जस्तै अघि नै आयो हाम्रो यहाँ चिर निद्रामा चाहिँ सुतिरहेका जुन हाम्रा मङ्गोल प्रेमी शुभचिन्तक र हाम्रा गाउँघरमा भएका जुन हाम्रा मङ्गोल, जस्तै हिजो हाम्रै वार्ड अध्यक्षलाई चाहिँ मैले चाहिँ तपाईँहरू जस्तो भोले मान्छेले चाहिँ हामीलाई चाहिँ अगाडि जान नदिएको भनेर चाहिँ वार्ड अध्यक्षलाई मैले भनिदिएँ र उसलाई चाहिँ धेरै रिस उठ्यो।
किनभने मधुर।
रिस उठ्दाखेरि म के भने, होइन तपाईँ नरिसाउनुहोस्, रिसाएर हुँदैन, तपाईँहरू जस्तो मान्छेले त हामीलाई रोकिरहेछ। जस्तै अब जगमान गुरुङ, जस्तै अब अमर डाक्टर गोपाल गुरुङ ज्यूले चाहिँ मङ्गोलवाद दर्शन प्रतिपादन गर्नुभयो भने त्यही चाहिँ जगमान गुरुङले चाहिँ उहाँको खुट्टामा बचेर हानिराखेको छ, त्यस्तै तपाईँ गरिराख्नु भएछ भनेर चाहिँ उहाँलाई चाहिँ मैले भन्दाखेरि अलिकति संयम भएर कुराकानी गर्न थाले। त्यसपछि हामी यसरी चाहिँ कुनै पनि कुरालाई जस्तै कसैले रिस गरेर चाहिँ यहाँ बोल्न थाल्यो भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि उसलाई जवाबको सवाब दिन सक्नुपर्छ र हामी त्यस किसिमका भइसकेका छैनौँ। किन भन्दाखेरि हामी अवसर नपाएर, हामी अवसर पाउँछौँ भने जस्तै उनीहरू चाहिँ भन्छ राजनीति गर्नु हुँदैन, राजनीति भनेको फोहोरी खेल हो, डर्टी गेम, अनि हाम्रो मन मस्तिष्कमा त्यही कुरा बसिजान्छ र हामी चाहिँ राजनीति गर्न अगाडि सर्दैनौँ। तर महामानव डाक्टर गोपाल गुरुङजीले के भन्नुभयो, राजनीति भनेको बन्द तालाको चाबी हो। Politics power is the master key of all locks. भनेपछि हामी कुनै पनि बन्द तालालाई खोल्नको लागि हामीलाई चाबी चाहिन्छ, त्यस्तै हामी चाहिँ राजनीतिमा पनि अगाडि बढ्नुपर्छ र यिनी सबै कुरालाई मध्यनजर गर्दै आफ्ना छरछिमेक र आफ्ना साथीभाइलाई, आफ्ना नातेदारलाई हामीले यिनी सबै कुराहरू चाहिँ जानकारी गराउन एकदमै आवश्यक छ र हामी चिर निद्राबाट जाग्न अत्यन्त जरुरी छ। र समय पाबन्दीको कारण म आफ्नो समयलाई यहीँ अन्त्य गर्न चाहन्छु र फेरि पनि यस्तै भेट हुने बाचा गर्दै, यस्तै कार्यक्रममा भेट हुने बाचा गर्दै फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट सैल्युट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।